नमस्कार। सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँहरूलाई स्वागत छ। म दिलीप थापा मगर। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपरीतका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा जसपाको महिनौदेखिको विवाद र निरूपणबारे चर्चा गर्नेछौँ। अन्तत जनता समाजवादी पार्टी जसपाको आधिकारिकता उपेन्द्र यादव पक्षले पाएको छ। निर्वाचन आयोगले आधिकारिकताका लागि सोमबार आयोगमै गरेको कार्यकारिणी समितिका सदस्यको शनाखतमा यादवको पक्षमा बहुमत देखिएपछि आधिकारिकता प्रदान गरिएको निर्वाचन आयोगले जनाएको छ। 51 सदस्य कार्यकारिणी समितिका सदस्यमध्ये 34 जनाले उपेन्द्र यादव पक्षमा र 16 जनाले महन्त ठाकुर पक्षमा हस्ताक्षर गरेका थिए। जनता समाजवादी पार्टीको केही महिनादेखि जारी विवाद निर्वाचन आयोगले टुङ्गोमा पुर्याइदिएपछि विवाद निरूपण त भयो, तर अब जसपा कसरी अघि बढ्छ भन्ने कुरा चाहिँ बाँकी रहेको छ।
निर्वाचन आयोगले जनता समाजवादी पार्टी जसपाका कार्यकारिणी सदस्यको शनाखत लिएको छ। जसपाका अध्यक्ष उपेन्द्र यादव र अर्का अध्यक्ष महन्त ठाकुर पक्षका कार्यकारिणी सदस्यले निर्वाचन आयोगमा पुगेर शनाखत गरेका हुन्। जसपाका अध्यक्ष उपेन्द्र यादव पक्षका बहुमत कार्यकारिणी सदस्यले हस्ताक्षर गरेका थिए। जसपाको 51 सदस्यीय कार्यकारिणी सदस्यमध्ये 34 सदस्यले अध्यक्ष यादवको पक्षमा हस्ताक्षर गरेका थिए। पार्टीका अर्का अध्यक्ष महन्त ठाकुरका पक्षमा 16 सदस्यले हस्ताक्षर गरेका थिए। अहिले जेल सजाय भोगिरहेका जसपाका सांसद रेशम चौधरी निर्वाचन आयोग परिसर पुगे पनि तटस्थ बस्दै महाभारतको कथा सुनाएका थिए।
म तिनवटा कुरा तपाईँहरू समक्ष भनेर जान चाहन्छु। एउटा कुरा मेरा दुईटा अध्यक्षपट्टिलाई र विशेष त जो साथीले म विजय प्राप्त गरेको छु भनेर भन्नुभएको छ त्यो वर्गलाई पनि मेरो एउटा सुझाव छ। महाभारतको युद्धमा भीष्म पितामहलाई थाहा थियो, तर पनि उनी दुर्योधनका पक्ष लिएर लडाइँ लड्न बाध्य भए। युधिष्ठिर र अर्जुनले युद्ध जित्छन् भन्ने उहाँलाई थाहा थियो, तथापि उहाँ दुर्योधनको पक्षमा उभिनुभयो। युद्ध हुन्जेलसम्म अर्जुनले हानेको बाणले भीष्म पितामह लड्नुभयो र युद्ध भइन्जेलसम्म हरेक दिन अर्जुन युद्ध समाप्ति पछाडि भीष्म पितामहलाई सोध्न जानुहुन्थ्यो र भन्नुहुन्थ्यो, मैले तपाईँलाई बाण हान्न नहुने, तर एउटा निष्ठाका कारण, युद्धको नियमका कारणले मैले तपाईँलाई बाण हान्नु पर्यो, क्षमा पाऊँ भीष्म पितामहजी भनेर भन्नुहुन्थ्यो। मेरो पार्टीमा मेरा अध्यक्ष महोदयहरूमा अत्यन्त श्रद्धा लाग्छ मलाई महन्त ठाकुरप्रति। उहाँ हाम्रो लागि अत्यन्त आदर र सम्मानको पात्र हुनुहुन्छ। कसैले एक पक्षले बाजी बार्ला, कसैले हार्ला, तर जिन्दगीभरि कमाएको निष्ठाको लागि म महन्त ठाकुरप्रति भीष्म पितामहको एउटा दर्जा कायम गरिदिनु हुन र गएर मैले के गर्नुपर्छ, मैले जितिनँ, हामी मिल्नुपर्छ, हामी एक हुनुपर्छ भन्ने धारणा राख्नुपर्दछ। आज जेलबाट यस निर्वाचन आयोगमा आएर पक्ष र विपक्षको शनाखत गर्न मेरो नियत र नैतिकताले दिएन। मेरो लागि पक्ष जसपा हो, विपक्ष पनि जसपा हो। म जसपाको एउटा कार्यकर्ता हो। आज राजनीतिक मुद्दाका कारणले म जेल बस्नु परेको छ। मेरो मुद्दामा मेरो राजनैतिक दल, मेरो पार्टी कतिको लडिरहेको छ त्यो उहाँहरूको दृष्टिकोण होला। अर्को कुरा, कटघरामा उभिएर जति सत्य बके पनि न्याय पाऊँ भन्दै हजुर सयौँ पटक झुके पनि निरीह ठान्दा रहेछन् शिर निहुराएपछि, दोषी ठहराउँदा रहेछन् चुप लागेर बसेपछि। श्रीमान न्याय देऊ, हामीलाई क्षमा चाहिँदैन, दोषीलाई दण्ड देऊ, तर निर्दोषीलाई थुन्न पाइँदैन। अर्को तीनटा पोइन्ट, एक न्याय, दुई न्याय, तीन न्याय।
जसपाको आधिकारिकता विवाद निरूपणका लागि आयोगले आवश्यक कागजात सहित आयोगमा उपस्थित हुन आग्रह गरेको थियो। अहिलेको अवस्थामा अर्को पक्षले 40% पुर्याउन सक्ने अवस्था नरहेकाले जसपा दल विभाजनबाट बचेको उपस्थित सदस्यहरूको भनाइ थियो। जसपा विभाजन नभई जसपामा आउन नचाहने नेताहरूले नयाँ दल दर्ता गराउने बाटो समेत खुलेको उनीहरूको भनाइ छ।
जुन दिन राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टीको एकता हुने अवस्था सिर्जना भएको थियो, त्यो बेलामा चाहिँ उपेन्द्रजीहरूको अनुहार चाहिँ के थियो र अवस्था के थियो भन्ने कुरो चाहिँ जगजाहिर भएको कुरा छ। हामीले त्यति बेला चाहिँ के छ भने उपेन्द्रजीको अनुहार हेरेर हामीले पार्टी एकता गरेको होइन। हामीले त्यति बेला पार्टी एकता गरेको के हो भने यो मधेस चाहिँदेखि लिएर सम्पूर्ण मधेस लगायतका चाहिँ आदिवासी दलित जनजाति लगायतको उत्पीडनमा परेका चाहिँ आन्दोलन कमजोर हुँदैछ, त्यो आन्दोलन चाहिँ डिभाइड भइरहेको छ, विभाजित भइरहेको छ। त्यसो त्यो आन्दोलनको शक्ति चाहिँ एक ठाउँमा ल्याउनुपर्छ। त्यस हुनाले चाहिँ के छ भने उहाँलाई रेस्क्यु गरिदिया हो, त्यो सबैलाई थाहा भएको कुरा हो नि।
तर शक्ति त अहिले उतातिर गयो।
म भन्दैछु, त्यस हुनाले चाहिँ मैले भन्दैछु, त्यस हुनाले चाहिँ हामीले के भने अहिले त्यो मुद्दाकै बारेमा चाहिँ हामीले पार्टी एकीकरण गरेका हो। अहिले पनि हामी मुद्दाकै पक्षमा छौँ। हामीले भनेका छौँ हिजोको सरकारसँग पनि हामीले माग मुद्दाकै हिसाबमा समर्थन गरेका थियौँ, आजको चाहिँ सरकारसँग पनि हामीले माग मुद्दा गरेका छौँ। किनभने हाम्रो लडाइँ राज्यसँग हो, हाम्रो कुनै पार्टीसँगको चाहिँ नि नजिक या त टाढा भन्ने कुरो होइन। राज्य जसले सञ्चालन गर्छ त्यसले हाम्रो माग सम्बोधन गर्नुपर्छ। अझ शेरबहादुरको राज्य छ, त्यस हुनाले चाहिँ राज्यको व्यवस्थापन शेरबहादुरजीसँग, उहाँसँग हाम्रो कुरा भएको छ। हामी माग मुद्दामा अडेका छौँ। त्यस हुनाले चाहिँ के छ भन्दा चाहिँ हामी आफ्नो ठाउँमा छौँ, न हामीले कहिले गलत काम गरेका छौँ, हामीले कुनै ग्लानी पनि छैन, हामीले कुनै आत्मग्लानी छैन। हामीले डङ्काको चोटमा चाहिँ मधेसको मुद्दा माग मुद्दाको आधारमा राजनीति गरेको हुनाले यहाँ अरू चिज प्रश्नै उठ्दैन।
हामीले त्यहाँ गएर सबभन्दा पहिले मैले प्रस्ताव राखेँ, जाउँ सबैजना कुनै एकै किताबमा हस्ताक्षर गरौँ। एकै किताबमा हस्ताक्षर गऱ्यौँ भने, एकै किताबमा शनाखत गऱ्यौँ भने भोलि पार्टी निर्वाचन आयोगको फैसला अर्थात् जेठ 30 गतेको फैसला अनुरूप चल्नुपर्ने हुन्छ। निर्वाचन आयोग पनि जेठ 30 गतेको फैसला अनुरूप एकीकृत पार्टीलाई मान्यता दिन सक्नुपर्ने हुन्छ। तर त्यहाँ कसैले मानेन। तसर्थ पनि अधिकाधिक साथी कुनै एकैतिर एकत्रित भयौँ भने बाँकी छुटपुट रहेका साथीलाई भोलि एकत्रित हुने अवसर रहन्छ र पार्टी पूर्ण रूपेण एकीकृत नभए पनि आंशिक रूपले प्रतिशतको हिसाबले 80-90% साथी एकैतर्फ अड्क्यो भने एकीकृत रहला भन्ने ठम्याइका साथ आफ्नै विवेक पुर्याएर मैले उपेन्द्र यादवजीको अध्यक्षताको रजिस्टरमा मैले शनाखत गरेको छु।
राजेन्द्र महतोजीले हजुरलाई यत्रो नेता बनाउन, सांसद बनाउन हरेक सुरुदेखि तपाईँ सबै सद्भावना ब्याकग्राउन्ड राजेन्द्र महतोसँगै हुनुहुन्थ्यो।
राजेन्द्र महतोजीसँगको मेरो व्यक्तिगत सम्बन्ध त्यसरी नै रहला जसरी थियो। मैले यहाँ आउनुभन्दा पहिले राजेन्द्र महतोजीलाई फोन गरेर, खबर गरेर, जानकारी गरेर म यता आएको।
हामीले सधैँ मधेसवादको पक्षमा आफ्नो यो राखेको थिएँ र सङ्घात्मक व्यवस्था हाम्रो माग थियो। स्वर्गीय गजेन्द्र नारायण सिंहको सबैभन्दा पहिला नेपाल अधिराज्यमा पहिला सङ्घीयताको आवाज उठाउने स्वर्गीय गजेन्द्र नारायण सिंह हुनुहुन्थ्यो।
ठिक छ।
र हामी
भनेपछि राजेन्द्र महतोले तपाईँलाई बनाउनु, राजेन्द्र महतोले तपाईँले धोका दिनुभयो नि त राजेन्द्र महतोजीलाई।
किन मैले धोका दिएको होइन, राजेन्द्र महतोले पार्टीलाई धोका दियो। राजेन्द्र महतोले सङ्घीयताको विरुद्धमा तपाईँको प्रतिगमनको पक्षमा उहाँको भाषण सुन्नुहोस् न, कति भाषण चिच्याएर दिनुभएछ ओलीको विरुद्धमा। फेरि के कुन स्वार्थले उहाँ जानुभयो?
त्यत्रो मन्त्री बनाउनु भयो तपाईँलाई,
के मलाई मन्त्री बनाएको राजेन्द्र महतो?
राजेन्द्रजीले बनाउनु भएको होइन?
राजेन्द्रलाई मैले बनाएको हो, राजेन्द्रलाई मैले बनाएको। तपाईँ इतिहास पल्टाउनुहोस्, यहाँ सद्भावनाबाट धेरै नेता हुनुहुन्छ, उहाँसँग सोध्नुहोस्। राजेन्द्रलाई मैले मन्त्री बनाएको आनन्दी देवीको पालामा।
तपाईँ मन्त्री हुँदाखेरि राजेन्द्रजीले तपाईँले धेरै हैरान पार्नुभयो भन्ने कुरो पनि आइरहेछ।
के अरे मलाई केही पनि हरान गरेको छैन, झुटो कुरा म गर्दिनँ।
भनेको अब जसपा अब भनौँ न विवादितै भयो भनौँ है। 2077 वैशाखमा तपाईँहरू एकीकरण हुनुभयो रातारात, त्यतिखेरको एकीकरणै तपाईँहरूको अलिकति हतारो थियो भन्ने बुझ्न सकिन्छ। यो छोटो समयमै विभाजन हुन।
अब हेर्नुहोस्, हुन त एकीकरण वास्तवमा हतार हतारमा भएको हो, पुरा राय विचार परामर्श गरेर यो एकीकरण भएकै थिएन। तर पनि यो मधेसवादी सम्पूर्ण पार्टी दलित मुस्लिम महिलाको आवाजलाई बुलन्द गर्नको लागि सबैलाई एक ठाउँमा आउनुपर्ने आवश्यक थियो। उहाँहरू आउनुभयो। अब कुन लोभले कुन योले त्यो सबै तपाईँहरू जान्नुहुन्छ।
यो देशमा विगतका विभिन्न चाहिँ सङ्घर्षबाट, जनयुद्ध, जनआन्दोलन र मधेस जनविद्रोहबाट प्राप्त उपलब्धिहरू, जसका मार्फत चाहिँ यो संविधान 2072 जनताले चाहेको, जनताबाट चाहिँ एउटा उपलब्धि प्राप्त भएको संविधान 2072 हामीले पायौँ। त्यो संविधान मा हामीले चाहिँ संघीयता, गणतन्त्र, लोकतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशिताका मुद्दाहरू समावेश भयो। त्यो मुद्दालाई समाप्त पार्नका लागि केही हाम्रा पार्टीका व्यक्तिहरू केपी ओली नेतृत्व सरकार र उहाँका मतियार बनेर चाहिँ यो व्यवस्थामाथि नै प्रहार गर्न खोज्नुभयो, यो संविधानलाई नै समाप्त पार्ने दुष्प्रयास गर्नुभयो। त्यसका चाहिँ विरुद्धमा हामीहरू उभियौँ, किनकि यो विभिन्न शहादत र विभिन्न चाहिँ सङ्घर्षबाट प्राप्त उपलब्धिहरूलाई रक्षार्थ उभिनुपर्छ, प्रतिगमनलाई परास्त गर्नुपर्छ भन्ने हामी लाग्यौँ। र आज मलाई लाग्छ यो सच्चाइको बाटोमा बिस्तारै सङ्ख्या बढ्दै गइरहेछ र केही व्यक्तिहरू जो कि यो व्यवस्थालाई समाप्त पार्न खोजेका छन्, यो संविधान र यो संघीयता, गणतन्त्र र लोकतन्त्रलाई समाप्त पार्न खोजेका छन्, उहाँहरू मात्रै चाहिँ बाहिरिनुहुन्छ, बाँकी पार्टी एक ढिक्का रहन्छ। यति नै भन्न चाहन्छु।
जसपाका नेता राजकिशोर यादवले पार्टीलाई एकताबद्ध बनाउन आफूहरूको प्रयास जारी रहेको बताए। यादव पक्षलाई साथ दिएका यादवले पार्टीलाई जोगाउनु पर्ने जिकिर गरे।
विभाजन या चोइटिनु हुँदैन भन्ने मान्यताका साथ मैले सुरुदेखि नै काम गर्दै आएको थिएँ। त्यसैले यो समूह या त्यो समूहभन्दा यो काम हामी राजनीति दलका शीर्षस्थ नेतृत्वहरू हामी आफै बसेर यो राजनीति विषय भएको हुनाले गरेको भए यो निर्वाचन आयोगमा आज आउनै पर्दैन थियो। यो दुःखद विषय हो। तर निर्वाचन आयोगले वास्तवमा जसपालाई एकीकृत गरिदिएको छ, जो काम हामीहरूले गर्नु पर्थ्यो। त्यसैले आज जसपा एकीकृत छ। जुन एकीकरणको बेलामा 51 सदस्यीय कार्यकारिणी जुन थियो त्यसलाई मान्यता दिएको छ। म त के भन्छु भने यो या त्योभन्दा यसमा सबैजना अटाउन सकिन्छ र त्यही भएर म जसपाको एउटा सिपाहीको नाताले म आज जसपा बचाउनको लागि यो पक्षमा
दुई दिन अघि मात्रै त्यहाँ पूर्व राजपावाला कार्यकारिणीमा गएर तपाईँले म यतै बस्छु, कम्युनिस्टहरूसँग बस्न सक्दिनँ भनेर भन्नुभएको थियो नि रे।
कोसँग बस्न सक्दिनँ रे।
कम्युनिस्ट ब्याकग्राउन्डहरूसँग बस्न सक्दिनँ भनेर भन्नुभएको थियो।
अब यो त मलाई लाग्छ यो या त तपाईँको मनको उपज हो या त तपाईँको भरम हो, वहम हो। मलाई लाग्छ यस्ता वाहियात कुराहरू गर्नुभन्दा पहिले राजकिशोर के हो भन्ने बुझ्नुपर्छ।
जसपाका अध्यक्ष उपेन्द्र यादवले जसपा छिट्टै प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारमा सहभागी हुने बताए। उनले आफ्नो पक्षमा बहुमत कार्यकारिणी सदस्य रहेको भन्दै पार्टी सरकारमा सहभागी हुने जिकिर गरे। पार्टीका बाँकी सदस्यले आत्मआलोचनासहित सच्चिएर आएमा विचार गरिने अध्यक्ष यादवको भनाइ थियो।
अब हामी त आधिकारिकै थियौँ नि त।
निर्वाचन आयोग विषय
निर्वाचन आयोगमा पनि आधिकारिक हामी नै थियौँ, हिजो पनि हामी नै थियौँ, आज पनि हामी नै थियौँ। आज प्रमाणित गरेको मात्रै न हो।
अब कसरी अगाडि बढ्नु?
अब के छ भन्दाखेरि पार्टीलाई पार्टीको विधि प्रक्रियाको अनुसार नै अगाडि बढ्छ आफ्नो लक्ष्य प्राप्तिका लागि।
उहाँहरूले 40% नपुर्याउने अवस्था देखिएको छ। यो अवस्थामा तपाईँले उहाँलाई कारवाही गरेर जाने त्यस्तो सम्भावना रहन्छ कि रहँदैन?
अब पहिलो अघि कुरा त के हो भन्दाखेरि उहाँहरूलाई हामीले घोक्राएर हटाएको होइन, उहाँहरू आफै पार्टी छोडेर पार्टीकोले गरेको निर्णय, पार्टीको विधान, पार्टीको नीतिको विरुद्धमा गएर आफैले घोषणा गरेको प्रतिगमनकारी कार्यलाई र शक्तिलाई उहाँहरूले आफैले सर्वसम्मतले घोषणा गरेको, तिनका मतियार बन्न उहाँहरू नै जानुभयो, उहाँहरू नै बाटो बिराउनु भएको छ। त्यस कारणले हामीले त्यसमा उहाँहरूलाई फर्किनुहोस् त भन्या हो, तर उहाँहरूले त्यो बाटो बिराएर अहिलेको बिराएको बिराई हुनुहुन्छ। त्यसमा अब के हामीले के भने उहाँहरूले नै सोच्ने हो।
उहाँले सचिएर आउनुभयो भने मिल्ने सम्भावना कति छ?
अब हामीले चाहिँ उहाँहरू सचिएर आएर आफ्नो चाहिँ के छ भने विगतमा गरेका गल्ती र चाहिँ पार्टी विपरीत कार्यहरूप्रति आत्मालोचना गरेर आउनुहुन्छ भने पार्टीले विचार गर्छ। पार्टीले त कुनै ताला लगाएर ढोका बन्द गरेको त छैन, हामीले जा भने पनि होइन।
योभन्दा अगाडि एकले अर्कालाई कारवाही गर्ने भएका थिए। अब आधिकारिकताको विषय टुङ्गो लागिसकेपछि निर्वाचन आयोगले यो प्रक्रिया अगाडि बढ्छ कि बढ्दैन?
अब हेर्नुहोस् न के हुन्छ भन्दाखेरि पार्टी आफ्नो विधि विधान र प्रक्रियाबाट चल्छ। पार्टी भनेको कुनै मेलामा गएको जम्मा भएको जमघट हो, त्यसको आफ्नो विधान हुन्छ, नीति हुन्छ, नियमावली हुन्छ, त्यस प्रक्रियाबाट चल्छ।
जसले गल्ती गर्छ उनले जसले अनुशासन उल्लङ्घन गर्छ उनले निश्चित रूपमा वैधानिक प्रक्रियालाई फेस गर्नुपर्ने हुन्छ। त्यहाँबाट भागेर त उम्केर त ठाउँ हुँदैन।
जस्तो यो आधिकारिकता टुङ्गो लागेको छ, त्यो सरकारमा जानका लागि तपाईँहरू अहिलेसम्म
होइन, सरकारमा त हामी छँदैछौँ नि, हाम्रै सरकार त हो यो, हामीले बनाएको सरकार हो। अब मन्त्रीहरू पठाउन साथीहरूबाट त्यो अब त्यो प्रक्रियाहरू एक दुई दिनमै सुरु टुङ्गिन्छ।
तर पनि मन्त्री बाँडफाँडको कुराहरू।
जसपाको ठाकुर पक्षको संसदीय दलका नेता राजेन्द्र महतोले शोषण र उत्पीडनमा परेका नागरिकका लागि एक वर्ष अघि पार्टी एकीकरण गरिएकामा विभाजनको अवस्था आउन दुर्भाग्यपूर्ण रहेको भन्दै मधेसका मुद्दा र अधिकारका लागि नागरिकको साथ लिएर अघि बढ्ने तर्क गरे। महतोले निर्वाचन आयोगले पार्टी फुटाउने काम गरेको तर्क गरे। हामी पार्टी फुटाउनका लागि आयोगमा गएका होइनौँ, आयोगले पार्टी फुटाउँदैमा फुट्दैन। उनले भने, जनताबाट पार्टी निर्माण हुने हो, जनता हाम्रो साथमा छन्। उनले प्राविधिक विभाजनबाट आफूहरूलाई कुनै असर नपर्ने पनि तर्क गरे। आफूहरूका लागि केपी ओली र शेरबहादुर देउवा दुवै बराबर रहेको उनको भनाइ छ। उनले भने, हाम्रा लागि उनीहरू दुवै प्रतिगामी नै हुन्। केपी ओलीलाई पनि मद्दत गरेका थियौँ, देउवालाई पनि, उनले भने।
दल जनताबाट निर्माण हुने हो, 51 जना मात्रै दल होइन, यो कुरा हामी बुझेका छौँ, सम्पूर्ण नेपाली जनताले बुझेको हो। त्यसैले यो प्राविधिक, महज प्राविधिक हामी काम यहाँ गऱ्यौँ। विभाजन सम्बन्धी यो दुर्भाग्यपूर्ण हो। एक साल पहिले जब उपेन्द्रजीको पार्टी विभाजन भइरहेको थियो, आज आएर एक सालभित्रैमा यो अवस्था होला भनेर कल्पना पनि गरेको थिएन, तर दुर्भाग्यपूर्ण अवस्था आयो। जनतामै जाने हो, दल सम्बन्धी, जनमत सम्बन्धी, जनाधार सम्बन्धी सम्पूर्ण निर्णय जनताले नै गर्ने हो, त्यसैले जनतैमै जाने हो। र अहिलेको जुन अवस्था जुन भयो, यो प्रयोजनको लागि उपेन्द्र यादवको पार्टी हामी एक वर्ष पहिले बचाइदिएको थिएन। हामी एकताबद्ध भएर यो देशमा वैकल्पिक शक्ति निर्माण गर्ने, शोषण उत्पीडन परेको जनतालाई न्याय दिनलाई हामीले एकताबद्ध भएका थियौँ, एकीकरण गरेका थियौँ। त्यसको ठिक विपरीत प्राविधिक के अरे विभाजन यहाँ देखाएर यो जुन विभाजन गर्न खोजिएको यो दुर्भाग्यपूर्ण हो र यसबाट जनताको के अरे मत चाहिँ विभाजन हुन्छ। जनता चाहिँ वैकल्पिक निर्माणको प्रक्रियामा अगाडि बढ्छ। जनता चाहिँ यो देशको शोषण उत्पीडन र जुन यो बहुराष्ट्रिय राज्य हो, यो सबैको देश हो, सम्पूर्ण नेपालीको देश हो, त्यो चाहिँ वैधानिक, संवैधानिक र शासन व्यवहारिक रूपले समेत निर्माण हामीले गर्न सक्नुपर्छ। नेपाल सम्पूर्ण नेपालीको हो, विविधताले भरिएको देश हो। यो अभियान हो हाम्रो, यो चाहिँ शोषण उत्पीडनबाट मुक्ति दिलाउने अभियान हो वैकल्पिक शक्ति निर्माणको लागि। आज त्यो चाहिँ दुर्भाग्यपूर्ण अवस्था चाहिँ ल्याएको, त्यसैले केही छैन,
तर राजेन्द्र महतो निकटकै मान्छेहरू धेरै गए नि त,
तपाईँको मान्छे धेरै छोडेको छ नि त,
केही म
तपाईँका मान्छेले छोडिदिए,
तपाईँको मान्छे धेरै
तपाईँकै मान्छे।
भने नि टेक्निकल त प्राविधिक कारण विभिन्न कारण होला नि। अब यो टेक्निकल कारण पदरक्षा दुनियाँ होला नि, बाध्यता मजबुरी त अरे पक्नु न पक्नु, प्राविधिक आफ्नो पदरक्षा विभिन्न कारणले त होला, मजबुरी बाध्यता होला नि साथीहरूलाई, त त्यो मजबुरी पनि बुझिदिनु पऱ्यो नि, तपाईँहरूले बुझिदिनु परेन।
पार्टी जोगाएर सरकारमा लगेको भए त रहन्थ्यो नि।
त्यसैले केही छैन, त्यो मजबुरी सबै दिन रहँदैन। जुन मजबुरीका कारण, सुन्नु, जुन मजबुरीका कारण कुनै साथीले चाहिँ यताउता गरेको छ, त्यो मजबुरी आज हो भोलि रहँदैन, याद गर्नुपर्छ। त्यसैले आन्दोलनको पक्षमा, अधिकारको पक्षमा हाम्रा साथीहरू थियो र भोलिका दिन पनि रहन्छ। र यो
अब के गर्ने तपाईँहरू?
अब निर्वाचन आयोगको निर्णय आउन दिनुहोस्, निर्वाचन आयोगको निर्णय हेरेपछि अरे आधिकारिकता निर्वाचन आयोग जनताले पो आधिकारिकता दिने हो त।
के गर्नुहुन्छ पार्टी आधिकारिकता नपाएपछि? निर्वाचन आयोगले त आधिकारिकता तपाईँलाई नदिने भइसक्यो नि अब त।
यो प्राविधिक निर्वाचन आयोगले पार्टी बनाउने हो र निर्वाचन आयोगले त पार्टी फुटाउने काम न गरेको हो। हामीले पार्टी फुटाउन मागै गरेको थिएन के, हामी पार्टी फुटाउन मागै गरेको, दल विभाजन मागै गरेको थिएन। यो निर्वाचन आयोगको आफ्नो कानुनी प्रक्रिया अपनाएर दल विभाजन गरेको न हो। त निर्वाचन आयोगले, अरे निर्वाचन आयोगले पार्टी फुटाउँदैमा पार्टी फुट्दैन के, पार्टी जनताबाट हुने हो, जनताबाट निर्माण हुने हो, जनताबाट पार्टी निर्माण हुन्छ।
तपाईँहरूले पनि हेरफेर गर्नुभयो, कृत्य गर्नुभयो भन्ने कुरा छ नि।
र यो देशमा वैकल्पिक शक्ति अभियान जुन हामी ल्याएका छौँ, त्यो वैकल्पिक शक्ति निर्माणमा हामी अगाडि बढ्छौँ र शोषण उत्पीडनको खै निर्वाचन आयोगको फैसलापछि हामी आगामी निर्णय चाहिँ लिन्छौँ।
शनाखतपछि निर्वाचन आयोगले उपेन्द्र यादव पक्षलाई जनता समाजवादी पार्टी जसपाको आधिकारिकता दियो। हेडकाउन्टपछि बहुमत रहेको भन्दै आयोगको 5 सदस्यीय इजलासले आधिकारिकता यादव पक्षलाई दिएको आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिए।
जसपाको महन्त ठाकुर पक्षलाई दल दर्ताको अवसर दिएर आधिकारिकता भने उपेन्द्र यादव पक्षलाई दिने इजलासले निर्णय गरेको थियो।
जनता समाजवादी पार्टीको केन्द्रीय कार्यकारिणी समितिको सदस्यहरूमध्ये बहुमत सदस्यहरूको समर्थन रहेको उपेन्द्र यादव पक्षको समूहले आधिकारिकता अथवा मान्यता पाउने इजलासले ठहर गरेको छ र अर्को पक्षलाई छुट्टै दल गठन गर्नका निम्ति अवसर आयोगले दिएको छ, इजलासले दिएको छ र आजको इजलासले निर्णय चाहिँ यही नै गरेको छ। अब केन्द्रीय कार्यकारिणी समितिमा 51 सदस्य रहेकोमा 34 जना सदस्यहरूले उपेन्द्र यादवको पक्षमा शनाखत गरेको देखियो र 16 जना सदस्यहरूले महन्त ठाकुरको पक्षमा शनाखत गरिएको देखियो र एकजनाले कुनै पनि पक्षमा शनाखत नगरिकन तटस्थ रहेको देखियो। इजलासले गरेको निर्णयअनुसार अर्को पक्षलाई छुट्टै दल गठन गर्नका निम्ति इजलासले चाहिँ निर्णय गरेको छ। उहाँहरूले छुट्टै दल गठन गर्नका निम्ति अवसर छ र त्यसपछि यहाँहरूले राख्नुभएको कुरामा चाहिँ कतिपय कुरा आयोगको क्षेत्रभित्र नपर्न पनि सक्छ, त्यो अर्को क्षेत्रमा पर्ने कुरा भएका कारणले अहिले मैले भन्न सक्दिनँ। पहिला कुरा त राजनीतिक दल सम्बन्धी ऐन 2073 को जुन विवाद निरूपण सम्बन्धीका आधारहरू छन् र यहाँहरूलाई अहिले भर्खरै पनि मैले भने उहाँहरूको केन्द्रीय कार्यकारिणी समितिमा 51 सदस्य रहेको छ। 51 सदस्य रहेका मध्ये 34 सदस्यले एक पक्षमा चाहिँ सहमति रहेको शनाखत गर्नुभएको छ भने अर्को बाँकी रहेका सदस्यहरूले अर्को पक्षमा गर्नुभएको छ र मुख्य आधार त सदस्य सङ्ख्या नै आधार हो।
51 सदस्यीय जसपा केन्द्रीय कार्यकारिणी समितिमा यादवको पक्षमा 34 जनाले आयोगमा उपस्थित भएर शनाखत गरेका थिए। यस्तै महन्त ठाकुरका पक्षमा 16 जना सदस्यले समर्थन गरेका थिए। तत्कालीन राष्ट्रिय जनता पार्टी राजपा र समाजवादी पार्टीबीच 2077 वैशाख 11 गते एकीकरण भएर जसपा बनेको हो। निर्वाचन आयोगमा नयाँ दल दर्ता भने 2074 असार 24मा भएको थियो। त्यसपछि पार्टीभित्र नेता व्यवस्थापनको खटनपटन बढिरहेका बेला तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई साथ दिने कि नदिने भन्ने मुद्दामा जसपा वैचारिक रूपमा विभाजित भएको थियो। गत पुस 25 गतेको पहिलो प्रतिनिधि सभा विघटन विरुद्ध जसपाका दुवै पक्ष एकै ठाउँमा उभिए। सर्वोच्च अदालतले फागुन 11 गते प्रतिनिधि सभा पुनर्स्थापना गरिदिएपछि भने ओलीलाई सहयोग गर्ने कि नगर्ने भन्नेमा ठाकुर र यादव पक्षबीच फाटो बढेको थियो। ठाकुर पक्ष ओली नेतृत्वको सरकारमै सहभागी भएपछि पार्टी प्राविधिक रूपमा एक रहे पनि व्यवहारिक रूपमा फुटेको थियो। एक अर्कामाथि कारवाहीको श्रृङ्खला चल्दै गर्दा यादव पक्षले निर्वाचन आयोगमा पार्टीको आधिकारिकताको माग गर्दै निवेदन दिएको थियो। निर्वाचन आयोगमा दल दर्ता गर्दा यादव नेतृत्वको तत्कालीन समाजवादी पार्टीमा 25 र ठाकुर सहितको नेतृत्वमा रहेको राजपाबाट 26 सदस्य राखिएको थियो। नेता महेन्द्र राय यादव सहित पूर्व राजपा पक्षका 7 जना सदस्य यादव पक्षमा गएका थिए।
दर्शकहरू, आज हामीले सरोकार विशेषमा जसपाको महिनौदेखिको विवाद र निरूपणबारे तयार पारिएको सरोकार विशेष प्रस्तुत गर्यौँ। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तिता मिठा यथार्थबारे जानकारी दिन उपस्थित हुने गर्छौँ। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन।